Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, solicitors and conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
Australia कानूनको देशको रूपमा पनि चिनिने गरिन्छ। विशेष गरी यहाँको कानूनले गर्दाखेरि पनि जनता र यहाँ बस्ने समस्तलाई निर्धक्कताको आभास पनि हुने गरिरहेको छ। नमस्कार समादरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक। लोकला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुहरूमा समसामयिक राजनैतिक व्यावसायिक लगायतका विषयवस्तुहरूमा गहन छलफल अनि विचार अनि मन्थन पनि गर्ने गर्छौँ भने आजको यस दिनमा भने अलिकति कानूनसँग सम्बन्धित पनि रहनेछ आजको यो अङ्क। एक दशक अगाडि अस्ट्रेलिया आउनुभएका अधिवक्ता खिलेन्द्र राज तिमसिना अहिले राम्रै रूपमा आफ्नो व्यवसायलाई यस ठाउँमा स्थापित गरिसक्नु भएको छ। साथसाथै उहाँ चलचित्र अस्ट्रेलियाका लागि चलचित्र वितरक र नेपाली सिने जगतका लागि पनि एउटा परिचित व्यक्ति भइसक्नु भएको छ। उहाँ चाँडै नै आफैले निर्माण गरेर चलचित्र बनाउने प्रयासमा पनि हुनुहुन्छ भने उहाँ लामो समयदेखि एजुकेसन एन्ड माइग्रेसन क्षेत्रमा पनि लाग्नु भएको छ। एक दशकको यो समयमा उहाँले गर्नुभएको उपलब्धिको विवरण मात्र हो। साथसाथै सामुदायिक रूपमा पनि उहाँ विभिन्न कार्यक्रमहरूमा सहभागी र साथसाथै कहिले सकारात्मक र कहिले अलिकति प्रेरणादायक खालका कमेन्टहरू पनि गर्ने रूपमा पनि उहाँलाई चिन्ने गरिन्छ। उहाँसँग अस्ट्रेलियाको कानून र नेपालको कानूनको भिन्नता, भर्खरै मात्र भएका 457 भिजा, त्यसै गरी अलिकति यहाँको सिटिजनसिपमा बनाइएको कडाई या फेरि त्यसको 4 वर्षको अवधि लगायतका कुराहरू यो माहौलमा बनिरहँदाखेरि त्यसको गुठी कुरा चाहिँ के हो यो विषयमा पनि छसल्ने प्रयास गर्नेछौँ, उत्थान गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। आउनुहोस्, यो प्रभातकालीन समयमा ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि खिलेन्द्र राज तिमिल्सिना। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मानजी।
आरामै हुनुहुन्छ?
आराम छु।
जस्तै मैले तपाईँलाई धेरै नै जानकारी दिनै सकेँ, तपाईँको क्षेत्रको बारेमा हामीले जानेको यही हो, तर यो बाहेक अरू केही चिज पनि छ जुन मैले समावेश गर्नुपर्नेछ?
मैले मेरो पेसाको रूपमा म डिएम लिगलसँग इम्प्लोइड सोलिसिटर हो। त्यहाँ मैले प्र्याक्टिस म्यानेज गर्ने गर्छु र साथसाथमै मेरो सेपरेट बिजनेस युनिट छ जसले इपी माइग्रेसन अस्ट्रेलिया, त्यसले माइग्रेसनका कामहरू गर्छ। त्यहाँ आफ्नो सेपरेट स्टाफ, सेपरेट अफिस छ। त्यसका साथसाथै सिनेमा वितरण र अस्ट्रेलिया वाइड सिनेमाको वितरण, त्यस पछाडि हामीले सिनेमाको एक्जिबिसन सोहरूलाई आफै सिडनीमा म्यानेज गर्छौँ। त्यसमा पनि सेपरेट टिम छ, एउटा सेपरेट गर्ने मेकानिजम छ, त्यस अन्तर्गत हामी गर्छौँ।
हजुर,
र त्यसदेखि बाहेक पनि अरू इन्भेस्टमेन्ट, अरू कामहरूमा पनि हाम्रो फर्दर डेभलप गर्ने टिम भइरहेको हुन्छ र मैले नयाँ टिमहरू खोजिराखेको हुन्छु र यसका तिनवटा अहिले सेपरेट टिमले तिनवटा क्षेत्रमा काम गर्छन् र त्यसको कमन फ्याक्टर भनेको म मात्रै हो।
भनेपछि तपाईँबाट त्यो निर्धारित भएको छ त्यो विभिन्न क्षेत्रहरू। यो विषयमा अझ पनि हामी आज ब्रिफली आउँछौँ। विशेष गरी मैले कार्यक्रमको सुरुवातमा जोडेँ तपाईँको एक दशक लामो यो अस्ट्रेलिया बसाइ, अस्ट्रेलियासँग विभिन्न अनुभव हुन्छ र यो ठाउँसम्म आइपुग्दा मलाई सटिकमा भनिदिनुहोस् कस्तो रह्यो यात्रा?
यो यात्रा मलाई एकदमै सजिलो लाग्यो मेरो लागि भन्दा मान्छेहरूले च्यालेन्जेस छ भनेर भन्छन् अस्ट्रेलियामा आएपछि स्टुडेन्ट लाइफको रूपमा अथवा व्यापारमै पनि चम्नको लागि सजिलो छ भने जब म यहाँ आउँदाखेरि मास्टर्स अफ प्रोफेसनल एकाउन्टिङ पढ्न आएँ र मलाई पढ्न मेरो एजुकेसन ब्याकअप राम्रो भएको हुनाले मलाई खासै पढ्न गाह्रो पनि भएन र फाइनेन्सियल म्यानेजमेन्टको कुरा पनि परिवार हेल्प गर्ने भएको हुनाले मेरो सुरुवाती दिनदेखि नै कुनै ट्रबल पनि भएन र मैले स्टडी रूपमा आफूले चाहेको कुराहरू एचिभ गर्दै गएँ।
हजुर हजुर,
र मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मेन आउने स्टुडेन्टहरू, इन्टरनेसनल स्टुडेन्टहरूलाई एकदमै मौका छ, यहाँनिर अपर्च्युनिटी छ, किनभने दुईवटा चिज लिएर आउनुपर्छ हामीले। एउटा चाहिँ एउटा शैक्षिक प्लान चाहियो, हामीले के गर्छौँ शिक्षाको रूपमा, मेरो पढ्ने पढाइ के हो र मैले एचिभ गर्ने कुरा के हो अस्ट्रेलियामा। अर्को भनेको फाइनेन्सियल प्लान पनि सँगसँगै हुनुपर्छ, पढ्नका लागि चाहिने कुराहरू के हुन्, कति पैसा लाग्छ र हामीले इन टर्म्स अफ त्यसलाई युज गर्नको लागि हामीले फ्यामिलीको पकेट के हो र अस्ट्रेलिया आउने उद्देश्य के हो भने क्लियर गरेर आउनुपर्छ। त्यसकारण आयो भने अस्ट्रेलियामा खासै, अस्ट्रेलिया अथवा कुनै पनि कन्ट्रीमा
भनेपछि यसरी बुझौँ कि यो ठाउँमा च्यालेन्जेस चाहिँ नभइकन सक्सेस गर्न सकिँदो रहेछ यदि प्रपर रोड म्याप हुने हो भने, त्यसरी बुझौँ।
च्यालेन्जेस त हुन्छन्, तर त्यसलाई ट्याकल गर्ने मेकानिजम हुन्छ। सबैले को स्टोरीमा दुःखै पाउनुपर्छ अथवा त्यसलाई के अरे डिफिकल्टिज भएकै दिनहरू झेल्नुपर्छ भन्ने चाहिँ हुँदैन।
अब म कुरा गर्छु जस्तै तपाईँ कानुनी क्षेत्रमा हुनुहुन्छ, त्यसैले म तपाईँको यो तपाईँले विभिन्न विधा भने जस्तै हरेक विधामा म सटिक सटिक रूपमा जान चाहेँ। म सुरुमा कानुनी रूपमा कुरा गर्न चाहन्छु। कानुनी पेसा विशेष गरी अस्ट्रेलिया जस्तो भूमिमा जहाँ हामीहरूको यहाँ हाम्रो नेपाली ब्याकग्राउन्डबाट आउँदाखेरि यहाँको पुरै भाषालाई पनि एब्जर्ब गर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यसमा पनि केही च्यालेन्जेसहरू होलान्, किनकि हामी त्यस्तो खालको फ्लुएन्सी या फेरि त्यस्तो खालको हाम्रो टोनहरू नआउन सक्ने खाला, जसले गर्दाखेरि कम्युनिकेसनमा प्रब्लम पनि आउन सक्ला। त्यसै गरी यो क्षेत्रमा हाम्रै समुदायमा पनि धेरै युवाहरूको आबद्धता मैले देखेको छैन। पछिल्लो क्रममा केही हुनुहुन्छ तर केही नै मात्रै हुनुहुन्छ अझै पनि। र त्यसै गरी यसको आकर्षण के के, आकर्षण तत्त्व के के हुन सक्छन् यो पेसामा र साथसाथै कम्पिटिसन चाहिँ कतिको महसुस गर्नुहुन्छ तपाईँ?
अब यो पेसामा कम्ती नेपालीहरू जानुको कारण चाहिँ यो पेसामा एक त सुरुवाती क्रममा कम्ती नेपालीहरू नै आउनुभएको थियो, कम्ती हुनुहुन्थ्यो यहाँनिर।
हजुर
र यसका च्यालेन्जेस अब इन्टरनेसनल स्टुडेन्टको रूपमा आउँदाखेरि फी एकैचोटि पढ्न महँगो छ र मेन गरी नेपालीहरूको पढ्ने ट्रेन्ड छ, एउटा एकाउन्टिङ, IT, nursing पढ्ने ट्रेन्ड छ र नेपाललाई पनि कानुनी पेसालाई खासै गतिलो पेसामा सायद लिँदैन होला जुन क्रिम स्टुडेन्टहरूले पढ्छन्।
हजुर हजुर
त्यसकारण सर्टेन एउटा पाथवे विद्यार्थीले नेपालमा समाइसकेको हुनुपर्छ। क्लास 12सम्म पढ्दा एकाउन्टिङ साइन्स भन्ने पाथवे छ, त्यही पाथवे समाएको हुनाले एकैचोटि कानुन पढ्छु भन्ने पाथवे निकाल्न सकिँदैन।
हजुर
तर यहाँ आइसकेपछि म आफै एउटा आफ्नो स्टुडेन्ट कालमा ब्रिलियन्ट स्टुडेन्ट हुँदाखेरि अस्ट्रेलियामा के के सब्जेक्ट चाहिँ यहाँका ब्रिलियन्ट स्टुडेन्टले पढ्छन् भन्दा मेडिसिन, त्यस्तै गरी कानुनी कुरा, कानुनका कुराहरू र डुअल डिग्रीहरू पढ्ने पनि कुराहरू छन्।
हजुर।
त्यसकारण ल्याङ्ग्वेज एउटा च्यालेन्जेस होइन भन्छु, किनभने ल्याङ्ग्वेज भनेको धेरै कुरा डेभलप गर्ने कुरा छ। र
अब आकर्षण र कम्पिटिसनमा जाउँ।
आकर्षण चाहिँ यो पेसा एकदमै आकर्षण गर्ने पेसा छ। एक त यो पेसामा तपाईँले सुरुमा 2 वर्ष प्र्याक्टिस गर्ने बित्तिकै आफ्नो इन्डिपेन्डेन्ट प्र्याक्टिसहरू डेभलप गर्न सक्नुहुन्छ।
हजुर
एकदम फिल्ड एकदमै एक्सपान्डेड फिल्ड छ, कुन फिल्डको कहाँ समाउने, कानुन भनेको यत्रो कम्प्लेक्स चिज छ कि तपाईँलाई एउटा कानुनको एउटा चिज समाउन, एउटा माइग्रेसन एक्ट पढ्न तपाईँलाई बुझ्नको लागि तपाईँलाई दसौँ वर्ष लाग्न सक्छ। त्यो आकर्षण भयो। अर्को भनेको राम्ररी तपाईँले करियर म्यानेज गर्नुभयो भने यसमा पैसा कमाउने अथवा आफूलाई एज अ प्रोफेसनल राम्ररी कमाउने आधारहरू छ। कम्पिटिसन चाहिँ यो सेक्टरमा खासै छैन, किनभने माइग्रेसन सेक्टरमा अझै माइग्रेसन प्र्याक्टिस गर्ने धेरै साथीहरू हुनुहुन्छ, धेरै कम्पनीजहरू छ। तर अरू ल सेक्टरमा धेरै लको एकदम फ्यामिलीदेखि लिएर प्रोपर्टिज अरू ल डिफ्रेन्ट सेक्टर भएको हुनाले त्यहाँ खासै कम्पिटिसन छैन। र हामीले देखेकादेखि बाहेक अब क्लाइन्टको स्कोप भनेको नेपाली मात्रै होइन, अरू धेरै क्लाइन्टहरू छन् र अरू बिजनेस टु बिजनेस कामहरू पनि धेरै कामहरू हामीले गर्न सकेको छ र मैले गरि पनि राखेको छु। त्यसमा
ठिक छ, कम्पिटिसन छैन भन्नुभयो। मैले अब यसैमा म जोड्न चाहेँ, जस्तै अन्य देशका पनि यहाँ हुनुहुन्छ जो ल प्र्याक्टिस गरिरहनु भएको छ, ल फर्महरूको छ उहाँको। हाम्रो नेपालीहरू नेपालीमै जानु र अन्य नेसनालिटीमा जानु उहाँहरूको लागि के फरक हुन्छ र समग्र यहाँ यो मल्टिकल्चरल देशमा विभिन्न देशका व्यक्तिहरू छन्, हामीहरूको र अन्य नेसनालिटीमा फरक कस्तो हुन्छ? त्यो त्यहाँको सेवादेखि लिएर केही प्र्याक्टिसेसहरू चेन्ज हुन्छन्?
दिने सेवामा त फरक हुँदैन, तर एकदम च्यालेन्जिङ छ यो क्वेसन एन्सर गर्नको लागि, किनभने दिने सेवामा त एउटा एक्सपर्ट अथवा प्रोफेसनल लयरले खासै फरक हुँदैन, तर कानुनमा धेरै जार्गन्सहरू जुनै टेक्निकल टर्म्सहरू कम्युनिकेट गर्दाखेरि अर्को ल्याङ्ग्वेज बोल्ने मान्छेले सम्झाउँदाखेरि इन्टरप्रेटर राख्नुपर्ने हुन्छ, अथवा अर्को मैले पनि कुनै क्लाइन्टको बारेमा अर्को लयरलाई भने भने त्यो कानुनको इभिडेन्स डाइरेक्टली इभिडेन्समा प्रयोग गर्नको लागि गाह्रो हुन्छ, किनभने उसको अन्डरस्ट्यान्डिङको लेभल डिफ्रेन्ट हुन्छ र मैले डिफ्रेन्ट लेभलमा इन्टरप्रेट गर्न सकेको हुन्छु।
हजुर हजुर
त्यसकारण मेन त अन्डरस्ट्यान्डिङकै कुरा आउँछ, ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ र कल्चरल। त्यसको भन्दैमा इङ्ग्लिस ल्याङ्ग्वेज नेपालीले जान्दैनन् भन्ने पनि होइन, जानेर पनि लिगल टर्म्स यस्तो गाह्रो हुन्छ कि कतिखेर उनीहरूले कुन इन्फर्मेसनहरू डिस्क्लोज गर्ने, कुन इन्फर्मेसनहरू डिस्क्लोज नगर्ने त्यो बुझ्नुहुन्न उहाँहरूले।
हजुर
त्यसकारण एउटा एडभान्टेज भनेको त जुन कल्चरल उहाँले ओपन भएर अथवा एउटा ल्याङ्ग्वेजको कारणले पनि भन्न सक्नुहुन्छ। अर्को भनेको त्यो डिफिकल्टिजलाई हामी एज ए ल प्रोफेसनल जसले नेपाली भाषा अथवा अन्य सागका रिजनल भाषाहरू, म हिन्दी भाषा, अरू पन्जाबीहरू भाषाहरू पनि बोल्छु, त्यसले बोल्दाखेरि उहाँको कल्चरल कुराहरू धेरै कुराहरूलाई एड्रेस गर्न सकिन्छ, जुन हामीले केस प्रिपरेसनका क्रममा र केसलाई प्रेजेन्टेसन कोर्टमा लाने क्रममा हामीले देखाउन सकिन्छ त्यसलाई।
हजुर। जस्तै यो भयो यहाँको लिगल प्र्याक्टिस, यसलाई म अलिकति सेपरेट गर्न चाहेँ। जस्तै तपाईँहरू भनेको पहिलो पुस्ताको व्यक्ति भएका हिसाबले नेपालको पनि वातावरण, त्यहाँको माहौलहरू देखेर र तपाईँले आफैले भने जस्तै कानुनी कुराहरूमा कति आफूले नेपालमा पनि धरातल बनाएर आउनुभयो होला। नेपालको लिगल प्र्याक्टिस र अस्ट्रेलियाको लिगल प्र्याक्टिसमा फरक भिन्नता के हिसाबमा चाहिँ भिन्नता छ? कानुन त फरक नै हुने भयो, तर त्यो प्र्याक्टिस गर्ने शैलीमा चाहिँ के छ?
अब सब्सटेन्सिभ रूपमा जुन कोर कुरामा नेपाल र खासै अस्ट्रेलियाको लिगल सिस्टममा फरक छैन, समानता छ, किनभने दुइटै वेस्टमिनिस्टर सिस्टम जुन ब्रिटिस गभर्मेन्टको सुरुको सिस्टम छ त्यस अन्तर्गत छन्। दुइटै एडभर्सेरियल हुन्। एडभर्सेरियल भनेको कोर्टमा एकतर्फले प्रस्तुत गर्ने, अर्कोतर्फले डिफेन्स प्रस्तुत गर्ने र सिस्टम दुइटै एडभर्सेरियल सिस्टम हुन्।
हजुर।
ती चाहिँ समानता भयो। अब असमानताको कुरा गर्दाखेरि यहाँको कोर्ट सिस्टम अलिक नेपाल कम्पेयर टु नेपालको कोर्ट सिस्टमभन्दा अलिक टेक्नोलोजीमा वेल इक्विप्ड छ र प्रोफेसनल कन्डक्टहरू पनि हाई छन् यहाँनिर र कोर्टहरू पनि अलिकति डिसिजनहरू चाँडो हुन्छन् र राम्रो कानुनहरू राम्रो हुनाले कोर्टहरू राम्रो हुने होइन, सिस्टमहरू राम्रो हुने होइन, व्यापक हरेक सेक्टरका माइग्रेसनका आफ्ना कानुन, त्यसै गरी अन्य ट्राफिकका आफ्ना कानुनहरू रेगुलर अपडेट हुने र त्यसलाई इन्फोर्समेन्ट गर्ने ज्यादा इन्स्टिट्युसन हुनु भएको हुनाले यहाँ चाहिँ अलिकति लिगल सिस्टम राम्रो हुन्छ।
त्यस्तै मैले यसलाई काटेँ तपाईँको, यसमा के चाहिँ सोध्न चाहेँ भने हामीले नेपालमा भन्ने गरिन्छ नि कानुनी दाउपेच लगाउने गर्छन् या मुद्दाहरू लगाउने गर्छन् भनिन्छ, र तपाईँ आज यहाँ आउने भइसकेपछि हामीले पोस्टर राखिरहँदाखेरि कतिले चाहिँ हामीलाई पनि के खबर गर्नुभयो भने खिलेन्द्रजीले कानुनी दाउपेच लगाएर धम्काउने गर्नुहुन्छ, त धम्काउनुहुन्छ तर लिगल तरिकाले धम्काउनुहुन्छ आफ्नो कुराहरू मनाउनको लागि भनेर। नेपालको जस्तै कानुनी दाउपेच यहाँ लाउन सकिन्छ कि सकिँदैन, र तपाईँले त्यस्तो चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन?
अब त्यो अर्काले लिने कुरा हो, मैले चाहिँ अहिलेसम्म जाने लिगल दाउपेच लाउनको लागि धम्क्याउने होइन, तर अर्को सेन्समा हेर्दाखेरि जुन लिटिगेसनको लेभलमा पुग्छौँ हामीले, मुद्दै गर्ने लेभलमा पुग्छौँ, त्यस्ता खालका डिस्प्युट चाहिँ दाउपेचै हुन्।
हजुर
तिनीहरू भनेको एउटा ग्याम्बलिङ जस्तै हुन् यहाँ, किनभने एउटा मेन फरक अर्को के छ भने जुन यहाँको कानुन सिस्टममा जसले मुद्दा हाल्छ त्यसले मुद्दा हार्यो भने कस्ट दिनुपर्छ अर्को पार्टीको पनि, चाहे तपाईँले हार्नुभयो मुद्दा भने कस्ट दिनुपर्छ र बिचका क्रममा धेरै नेगोसिएसनहरू हुन्छन्, त्यसकारण मुद्दा हाल्न यति सजिलो छैन।
हजुर हजुर
नेपालमा चाहिँ मुद्दा हाल्दाखेरि आजकल अहिलेसम्म जुन अर्को पार्टीको कस्ट दिनुपर्ने छैन र त्यो चाँडै नेपालमा पनि इन्ट्रोड्युस हुँदैछ। र मैले मेरो केसमा चाहिँ मैले खासै मैले त आफ्नो सटिक एज अ प्रोफेसनल मैले भन्ने हो, कुनै कामहरू मैले गरिनुहोस् भने म यसरी चिठी लेख्छु भन्ने, त्यसलाई दाउपेचको रूपमा लिँदिनँ, किनभने अर्को पार्टीलाई पनि त अर्को लयरसँग जाने मौका त हुन्छ।
हजुर।
त्यसकारण मैले आफ्नो दायरा त्यसमा बसेर कुनै आफूलाई परेको चिजहरू छ भने म भन्न चाहिँ डराउँदिनँ, किनभने मलाई लिटिगेसन अथवा कानुनी कुराहरू थाहा छ र ती कुराहरूलाई व्यक्त गर्दाखेरि मैले भन्ने टोनमा फरक हुनसक्छ। अब त्यसलाई चाहिँ लिने मान्छेले कसरी लिने त्यसमा भर पर्छ।
यो कानुनी कुरालाई अहिले मैले साइडमा राखेर म अहिले अब सिनेमा नेपाली चलचित्रको कुरालाई जोड्न चाहेँ। अस्ट्रेलियामा नेपाली चलचित्रको डिस्ट्रिब्युटरको रूपमा राम्रै नाम कमाइसक्नु भएको छ, अन्य स्टेटबाट र नेपालकै सिने जगतका व्यक्तिहरूले पनि चिन्नुहुन्छ। म तपाईँलाई सुरुमै यहाँ अस्ट्रेलियामा नेपाली चलचित्रको मार्केट कस्तो छ र च्यालेन्जेस के छ फिल्म डिस्ट्रिब्युसनमा, त्यहाँबाट म सुरु गर्न चाहेँ कुरालाई।
अब अस्ट्रेलियामा नेपाली सिनेमाको एकदमै मार्केट बढिरहेछ। एउटै सिनेमामा पनि 5,000 6,000ले टोटल अस्ट्रेलियाभरि हेरेको रेकर्ड पनि छ, जुन कबड्डी कबड्डी लुटु जस्ता सिनेमामा।
हजुर
अनि त्यसकारण अब कस्तो छ भने तिनै एक्टर्सहरूले खेलेको सिनेमाहरूमा सिनेमा हलभित्र 100 जना पनि टोटल नआएको पनि सिचुएसन छ। त्यसकारण सिनेमाको क्षेत्र हामीले क्वालिटी दिँदाखेरि एकदमै बढेको भेटिन्छ र क्वालिटी नहुँदा त्यसको सिनेमाको प्रोपर ब्रान्डिङ नहुँदा एकदमै नभएको जस्तो देखिन्छ। त्यसकारण एउटा एक्सट्रिम लेभलमा छ, कहिले चल्यो भने एकदमै चल्ने र कहिले चलेन भने एकदमै नचल्ने।
हजुर
तर अब त्यसमा पनि के हुन्छ भने अस्ट्रेलियामा स्पेसल्ली जुन डिरेक्ट स्क्रिनिङ हुँदैन, जुन मल्टिप्लेक्सेसबाट अथवा जुन सिनेमाका नेटवर्किङबाट हामीले प्राइभेट स्क्रिनिङ गर्नुपर्ने हुन्छ, जुन हामीले प्राइभेट फङ्सन पार्टी गरे जस्तो हो।
हजुर
त्यसमा एफर्ट लाग्ने in terms of marketing, in terms of हामीले कन्टेन्टहरू लिनको लागि एफर्ट लाग्ने, टाइम लाग्ने भएको हुनाले अस्ट्रेलियामा एकदमै नेपालमा रिलिज भए जस्ता सम्पूर्ण चलचित्रहरू रिलिज हुन सक्दैनन्। कुनै प्राय बिग बिग प्रोडक्सन हाउसले बनाएका 4-5 वटा चलचित्रदेखि ज्यादा चलचित्र बन्ने मार्केट बनिसकेको छैन।
हजुर।
तर यो मार्केट एकदमै क्वालिटी सिनेमा बनाएको क्रममा बढ्ने छ र बढिराख्नेछ।
यहाँ आउने कुरा त रह्यो नि, म यसलाई प्रोटोकलको विषयमा पनि जान चाहेँ। नेपालबाट अस्ट्रेलियासम्म चलचित्र आउँदा अस्ट्रेलियाबाट फेरि विभिन्न स्टेटमा र विभिन्न स्टेटबाट विभिन्न हलहरूमा प्रदर्शन हुँदाखेरि त्यो कस्तो खालको प्रोटोकल फलो गरिन्छ त्यसको लागि?
यो चाहिँ इन्ट्रेस्टिङ छ, किनभने यो अब टेक्नोलोजीको चेन्जेस सँगसँगै चेन्जेस पनि भइरहेको छ।
हजुर
सुरुमा हामीले अब मैले 2013मा स्टार्ट गर्दाखेरि 6 एकान 6 एकान 6 भन्ने दीपक राज सिनेमाजीको सिनेमाबाट चलाइएको थियो। त्यहाँबाट त्यति बेला सिनेमा ल्याउँदाखेरि अस्ट्रेलियामा केही सफल लुट वान जस्ता चलचित्रहरू भएका थिए र त्यति बेला अब खासै युट्युबहरूको भ्युवरसिप सिनेमाहरू त्यस्तो चल्ने त्यस्तो थिएन र हामीले डिरेक्टली सिनेमा माग्थ्यौँ।
हजुर
उहाँले certain file format, DCP file अथवा ब्लुरे डिभिडीमा सिनेमाहरू पठाउँथ्यो र हामीले सम्पूर्ण इन्ट्रेस्ट रेटमा त्यही अनुसारले सिनेमा डिस्ट्रिब्युट गर्थ्यौँ।
हजुर
तर हालै अब यो पाइरेसीहरू बढेको छ, नेपाली सिनेमाको मार्केट बढेको छ, त्यसले अब जोखिम हुनाले लुट टूको क्रममा हामीले सर्भरबाट हाइलाइट्स नेपालहरूले त्यहाँ सिनेमाहरू हामीलाई पठाउनु भयो, त्यसमा केही टेक्निकल ग्लिचेसहरू आए। त्यसक्रम र प्रोटोकलको रूपमा हेर्दाखेरि चाहिँ प्राय सिनेमाहरू अहिलेसम्म हामीलाई नेपालबाट किन्छौँ र फाइल उहाँहरूले पठाउनुहुन्छ र त्यही फाइलहरू हामीले इन्ट्रेस्ट रेटमा सर्टेन फिक्स रेटमा बेचेर सिनेमाहरू चलाउँछौँ। र कुनै कुनै अब हाई बिग बजेट सिनेमाहरू उहाँले नेपालबाट डाइरेक्टै इन्डियाको सर्भरहरू युज गरेर सर्भरहरू फाल्नुहुन्छ। र अर्को एउटा पनि कम्बिनेसन चेन्ज भएको छ जुन टेक्नोलोजी सँगसँगै पहिला हामीले डाइरेक्टली प्रोडक्सनसँग किन्थ्यौँ र प्रोडक्सनले विभिन्न देशहरूमा बेच्नुहुन्थ्यो।
हजुर
अहिले नयाँ कम्पनीहरू आएका छन् जसले इन्टरनेसनल डिस्ट्रिब्युसन हेर्छन्। त्यो वान वे रूपमा हाम्रो एकतिरबाट हेर्दाखेरि हाम्रो कम्पिटिटर पनि हो, अर्कोतिर उहाँहरूले मार्केट बढाउने र टेक्नोलोजिकल रूपमा अथवा स्क्रिनिङहरूमा सहयोग पनि भएको छ र यसरी चेन्जमा इन्डस्ट्री चेन्जेस भइरहेको छ।
हजुर। जस्तै अहिले तपाईँले प्रश्न यो कुरा जोडिरहँदाखेरि मलाई बुझ्न मन लाग्यो, जस्तै लुट्टुको सन्दर्भ जोड्नुभयो, टेक्निकल ग्लिचेसको कुरा जोड्नुभयो। जतिखेर लुट्टु प्रदर्शन हुने बेलासम्म पनि प्रदर्शन नभइसकेपछि विभिन्न खालका नकारात्मक कुराहरू र विभिन्न खालका आलोचनाका कुराहरू पनि यहाँका मार्केटमा भए। त्यसपछि अहिलेसम्म आउँदा कसरी सर्ट आउट भयो, त्यतिखेर एक्ज्याक्ट के भएको थियो भन्दा पनि त्यसपछि चाहिँ कस्तो रह्यो सिक्वेन्सेसहरू त्यो मलाई बताइदिनुहोस्, के गर्नुभयो तपाईँले?
लुट टू चाहिँ मेन अब हामीले लिएर आइसके पछाडि डिस्ट्रिब्युसनको क्रममा फाइल आइसकेको थियो र फाइलको त्यो फर्मेटको कारणले इन्जेक्ट गर्न हामीले सिनेमालाई पुर्याउन नसकेर त्यो सुरुको इनिसियल सोहरू क्यान्सल भयो। त्यस पछाडि ओभियसली क्यान्सल भएपछि त्यसका फाइनेन्सियल इम्प्याक्टहरू परे, सिनेमाका सोजहरू भयो।
पर्छ।
हामीले सम्पूर्ण 600 प्लस मान्छेका 15,000 सिडनीमा मात्रै 15,000 भन्दा माथि डलर फिर्ता गऱ्यौँ र त्यस क्रममा हामीले लागेको कस्टहरू, सर्टेन ड्यामेजेसहरूलाई चाहिँ नेपालको इन्टरनेसनल डिस्ट्रिब्युसन कम्पनी हाइलाइट्स नेपाललाई रिक्वेस्ट गऱ्यौँ।
हजुर
उहाँले हामीसँग राम्ररी नेगोसिएट गरेर एउटा नेगोसिएसनको क्रममा हाम्रो सर्टेन डिफ्रेन्सेसहरू भयो, त्यहाँ उहाँले त्यो पे गर्नुभयो। त्यस पछाडि हामीले स्क्रिनिङ, हामीले सहकार्य गरेर नि स्क्रिनिङ गरेर लुट्टुको लगभग हामीले सोचेको एक्सपेक्टेसन अनुसारको स्क्रिनिङ भयो अस्ट्रेलियामा र अरू स्टेटहरूमा पनि भए। त्यसकारण त्यो दर्शकहरूलाई इन्कन्भिनियन्सहरू पर्यो। त्यो फेरि पनि हामीले उहाँहरूलाई के अरे अरू सोजहरू राख्यौँ, बोलायौँ। त्यही हो, यो अब फेरि लर्निङ प्रोसेसमा पनि छ नेपाली सिनेमा। दर्शकहरूले माया गरिदिनु भयो, फेरि पनि आएर उहाँहरूले जुन छुटेका दर्शकहरू प्रायः मलाई 600 मध्ये 100-200 दर्शकहरूभन्दा माथि छुट्नु भएन होला।
हजुर
त्यसकारण अब यो बिजनेसकै क्रममा डिस्प्युट आउने र डिस्प्युटलाई रिजोल्युसन गर्ने कसरी गर्ने सिक्ने र अब नयाँ कन्टेक्समा आउँदाखेरि क्यान्सलेसन कसरी गर्ने। त्यस पछाडि हामीले तुरुन्त मेलबर्नमा पनि घामपानीको सो क्यान्सल गर्नु पर्यो, तर त्यहाँ हाम्रो डिस्प्युटै परेन, किनभने सिनेमा आएन भने कुन टाइममा सिनेमा लाइन्छ, कुन टाइममा हामीले फाइल पुर्याउनुपर्छ र कसरी क्यान्सलेसन गर्ने मेकानिजम पनि बुझेका थियौँ र अबका दिनहरूमा त्यस्ता कुराहरूलाई हामीले कन्सिडर गर्छौँ।
हजुर। जस्तै हामी अघि हामीले पनि जोड्यौँ, तपाईँको लिगल फर्म पनि छ, तपाईँ फिल्म डिस्ट्रिब्युसन पनि गर्नुहुन्छ, तपाईँको एजुकेसन माइग्रेसन एन्ड कन्सल्टेन्सी पनि छ होइन, र अन्य क्षेत्रहरूमा पनि तपाईँको आबद्धता छ। यो सबैलाई पहिलो कुरो त सबैलाई म्यानेज गर्नु नै एउटा च्यालेन्ज पनि हुन सक्ला। एट the same time तपाईँको यो सबै क्षेत्रहरू एकअर्कासँग आपस हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने, एकअर्काको कुराहरू यताउता कति इन्फर्मेसन सेयरिङ गर्न नमिले पनि होला, तपाईँ आफै मै हो कडी भने जस्तै तपाईँले अघि जोडे जस्तै त्यो के हुन्छ, कुनै त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन, र त्यो म्यानेज गर्नको लागि, बिजनेसहरू म्यानेज गर्नको लागि तपाईँलाई कतिको च्यालेन्जेसहरू छ?
यो एकदमै तपाईँले एकदमै यो सही क्वेसन गर्नुभयो अथवा इन्ट्रेस्टिङ च्यालेन्जिङ क्वेसन गर्नुभयो।
हजुर
त्यसमा सर्टेन लेभलको एउटा मैले अघि भने कमन मान्छे मै हुँ, कमन फ्याक्टर।
हजुर
अब डिएम लिगलको कन्टेक्समा डिएम लिगलको आफ्नै कम्प्युटरहरू छ, आफ्नै सिस्टम छ, त्यहाँका आफ्नै सेट अफ स्टाफ छन् जुन म इपी माइग्रेसनको लागि प्रयोग गर्दिनँ।
हजुर
र इपी माइग्रेसनभित्र मेरो आफ्नै बस्ने कोठा, डेस्क र आफ्नै सेट अफ स्टाफ, त्यसका आफ्नै स्ट्रक्चर भएको हुनाले त्यो डिएमलाई एक्सेस छैन।
हजुर
र सर्टेन कुराहरू गर्दाखेरि जस्तो एउटा कुनै भिजा एप्लिकेसन गर्नु पर्यो, त्यसमा डिभोर्सका केसेसहरू गर्नु पर्यो भने डिएमलाई रेफर हुन्छ र त्यसका डिभोर्सका सम्बन्धीका चाहिने कुराहरू मात्रै इपीलाई एक्सचेन्ज हुन्छ। र त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ आइसकेपछि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कहिलेकाहीँ, त्यसलाई आइसकेपछि त्यसको मिटिगेसन, त्यसलाई कसरी हटाउने, क्लाइन्टलाई यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने भन्ने या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ।
हजुर हजुर
जस्तो डिएम लिगलकै कन्टेक्समा पनि, एउटै अर्गनाइजेसनको कन्टेक्समा पनि कहिलेकाहीँ हामीले प्रोपर्टिजहरू आफैले किन्दाखेरि प्रोपर्टिज भेन्डर बेच्ने मान्छेको पनि हामी लयर हुन्छौँ र किन्ने मान्छेले पनि हामीले कन्ट्याक्ट गरेको हुनसक्छ।
हजुर हजुर
त्यस्तो केसहरूमा चाहिँ हामीले क्लाइन्टहरू नलिने अथवा अन्य ल फर्महरूलाई रेफर गर्ने गर्छौँ। र अरू इच कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आएका खण्डमा चाहिँ हामीले कसलाई त्यसलाई कसरी मिटिगेसन गर्ने, कुन डिक्लेयर गर्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने कहिलेकाहीँ क्लाइन्टलाई थाहा हुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ र यो थाहा पाइ पाइ तपाईँ यस गो अहेड तपाईँलाई थाहा छ र ठिक छ तपाईँहरू जानुहोस् भनेर क्लाइन्टको इन्स्ट्रक्सन पायौँ र हामीले Law Society of New South वेल्सको दायरामा पायौँ भने त्यस्ता कामहरू पनि गर्छौँ।
हजुर
तर अब त्यसका डिफ्रेन्ट पार्टनर्सहरू भएको हुनाले डिएम लिगलमा र इपी माइग्रेसनमा पनि डिफ्रेन्ट सेटअप त्यसको कन्ट्र्याक्ट एग्रिमेन्ट्स भएको हुनाले त्यसका डाटासहरू त्यो जति इन्डिपेन्डेन्ट अर्गनाइजेसनमा प्रोटेक्टेड हुन्छन् त्यहाँ पनि प्रोटेक्टेड छन्। त्यसका बेग्लै अफिस छन्। मलाई व्यक्तिगत रूपमा मान्छेले यही मान्छेको हो भन्ने पनि चिने पनि म बस्दा पनि फरक अफिसमा बस्छु, फरक डेजमा बस्छु, त्यसकारण त्यसले खासै इम्प्याक्ट पर्दैन मेरो क्लाइन्टहरूलाई।
हजुर। अब म तपाईँको त्यो क्लाइन्ट बेसिस र त्यो मुभीको कुरालाई छोडेर म अब अलिकति कम्युनिटीको समुदायको कुरा गरौँ। हामी प्रवासमा पनि छौँ, हामी अस्ट्रेलियामा छौँ। प्रवासीहरूको सबैभन्दा ठुलो संस्थाको रूपमा गैर आवासीय नेपाली सङ्घलाई लिइन्छ। गैर आवासीय नेपाली सङ्घ र विशेष गरी अस्ट्रेलियाको पनि एउटा सशक्त त्यसको एउटा ब्रान्च अथवा एउटा आगा भनौँ न एनआरएनको अस्ट्रेलियालाई चाहिँ विश्व समुदायले हेरिरहेको हुन्छ। तपाईँको आँखामा गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियालाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब गैर आवासीय नेपाली सङ्घ जुन इन्टरनेसनल आइसिसी छ त्यसले चाहिँ सर्टेन लेभलमा एकदमै राम्रो रोल गरेको छ इन्टरनेसनल्ली, किनभने नेपालीहरू धेरै कन्ट्रीमा पुग्नु भएको छ र त्यहाँ सुरुमा विभिन्न च्यालेन्जेसहरू आएको छ। त्यसमा अब अहिले उनीहरूको एनआरएन आइसिसीको 70 भन्दा बढी कन्ट्रीमा संस्थाहरू छन्।
हजुर,
उहाँले गर्नुभएको छ, एउटा मुभमेन्टको रूपमा स्टार्ट गर्नुभयो र त्यही अनुसार विभिन्न देशमा अस्ट्रेलियामा पनि एनआरएन इस्टाब्लिस भयो र सर्टेन लेभलमा कम्युनिटीलाई चिनाउन र कम्युनिटीलाई एकबद्ध बनाउनको लागि एनआरएनको रोल छ, एकदमै रोल छ। तर सर्टेन टाइम पछाडि जुन 2011-12 पछाडि देश जुन अस्ट्रेलियाका एनआरएनए भन्ने संस्था छ त्यसमा चाहिँ अब त्यो लिडरसिप गर्ने मान्छेहरूको कारणले पनि र यहीँभित्र अब त्यसलाई कस्तो भने एउटा पदको रूपमा लिने, आकर्षणको रूपमा लिने भएको हुनाले उहाँहरूले त्यसमा कुनै प्रब्लम छैन। तर त्यहाँ पस्ने मान्छेको पनि एनआरएनबाट अनरिजनेबल एक्सपेक्टेसन र बाहिर हुने मेम्बर अथवा नन मेम्बर जुन नेपाली हुनुहुन्छ त्यसबाट पनि उहाँहरूको पनि एकदमै अनरिजनेबल एक्सपेक्टेसन भएको छ। संस्था त ठुलो हो, बन्दै गएको छ, तर कहिलेकाहीँ हामीले के सोच्नुपर्छ भने यहाँ हुने संस्था भोलिन्टरी संस्था मात्रै हो र यसले सरकारले गर्नुपर्ने कामहरू गर्न सक्दैन। त्यसकारण
जस्तै कतिले के पनि भन्नुहुन्छ भने तपाईँ फेसबुकबाट या फेरि अन्य सामाजिक सञ्जालबाट क्रिटिसिजम पनि गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि या यसरी नै कुरा गर्दाखेरि पनि यसका नकारात्मक पक्ष या भनौँ सुधारोन्मुख पक्षहरू तपाईँले औँलाउनुहुन्छ आफ्नो तरिकाले। तर अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको सदस्यता नवीकरणको कुराहरू रहिरहँदा, उम्मेदवारीका कुराहरू आइरहँदाखेरि कतिले के भन्नुभएको छ भने संस्था बाहिर बसेर यसलाई क्रिटिसाइज गर्नुभन्दा आउनुहोस्, नेतृत्वमा आउनुहोस् र कसरी संस्था अगाडि बढ्छ यसलाई नेतृत्व गरेर लिएर जानुहोस् भनेर पनि भन्नुभएको छ र त्यो कुरा तपाईँमा पनि लागू हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो मैले मान्छेले मिसअन्डरस्ट्यान्ड गरेको, मैले संस्थाको क्रिटिसिजम गर्छु भनेर मैले जहिले पनि हेर्दाखेरि संस्थाभित्र भएको इन्डिभिजुअल इस्युज जस्तो मेम्बरसिपका इस्युजहरू र मेम्बरसिप रिन्युअलका इस्युजहरू र त्यसका विधानभित्रका कुरा गर्छु।
हजुर
यदि संस्थालाई नै मैले प्रिन्सिपल्ली नै विरोध गर्ने भएको भए त्यसका इस्युजहरूमा यसरी एड्रेस गर्नुपर्छ भन्ने गरेको भन्दिनँ थिएँ होला।
हजुर
त्यसकारण त्यहाँ सुधार हुनुपर्ने एकदमै कारणहरू छन्। त्यो के अरे सुधार हुने स्ट्रक्चरमा सुधार हुन सकिन्छ। उहाँहरूले नै आफै भन्दै हुन्छ यो स्टेटको स्ट्रक्चरबाट फेडरल स्ट्रक्चरमा लाने यस्ता कुरामा उहाँहरूले मेन कुरा मेरो कन्सर्न कहाँ रहन्छ भने उहाँहरूले भन्नुहुन्छ हामीले यो स्ट्रक्चरमा लान्छौँ, will do that, will do this.
हजुर।
तर के हुन्छ भने मेरो जहिले पनि एज अ लयर अथवा एज अ प्रोफेसनल कसरी लाने त भन्ने कुरामा कुरा हुन्छ। मैले अब्जेक्सन गर्ने पनि लाने मेथड्स अथवा त्यो एचिभ गर्ने मेथड्सहरूमा हो। त्यही कुरामा मैले अब्जेक्सन देखाउँदा अथवा एक्सप्रेसन गर्दाखेरि कहिलेकाहीँ उहाँहरूसँग एन्सर नभएर मसँग रिसाएको हुन सक्नुहुन्छ। त्यसकारण
जस्तै कतिले चाहिँ डाइरेक्टली यसरी भनौँ, डाइरेक्टली फेसबुकबाट क्रिटिसिजम गर्दाखेरि त्यहाँ संस्थाप्रति नै तपाईँको नेगेटिभिटी हो कि या फेरि कोही व्यक्तिप्रति पूर्वाग्रह हो कि भन्ने देखियो, त्यसलाई इन्डिभिजुअल लेभलमा पनि दिन सकिन्थ्यो होला, या फेरि तपाईँ ल प्र्याक्टिस गरेको अधिवक्ता तपाईँले यसरी चाहिँ अगाडि बढ्नुहोस् भनेर एउटा इन्स्ट्रक्सन या फेरि भनौँ सजेसन दिन सक्नुहुन्थ्यो होला। एउटा क्रिटिसिजम मात्र, त्यो पनि सामाजिक सञ्जालबाट देख्दाखेरि त त्यहाँ नेगेटिभ मात्रै भरिएको कोही व्यक्तिभित्र भन्ने जस्तो देखिन्न।
होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ, किनभने धेरै कुरा चाहिँ एनआरएनको पनि सामाजिक सञ्जालभित्रै मात्रै छन् होइन, र मान्छेले देख्ने हाम्रो रिच पनि त्यो भित्रको कोठामा बसेर हुँदैन, उहाँहरूले पनि सामाजिक सञ्जालमै देखाउनुहुन्छ र धेरै कामहरू पनि सामाजिक सञ्जालको थ्रुबाटै हुन्छन् र त्यसको क्रिटिसिजम पनि सामाजिक सञ्जालबाटै हुँदाखेरि धेरै अरू मान्छेहरूले त्यसको बारेमा सूचना प्रवाह हुन्छ, उहाँहरूले थाहा पाउनुहुन्छ।
हजुर हजुर हजुर
र जुन प्लेटफर्म संस्थाले आफै नै प्रयोग गर्छ, क्रिटिसिजम गर्ने मान्छेले पनि त्यही प्लेटफर्म प्रयोग गर्दाखेरि खासै मलाई चाहिँ अब्जेक्सन जस्तो लाग्दैन।
हजुर
अब मेन कन्टेन्टको कुरा अथवा के कुरामा अब्जेक्ट गरिराखेको कुरा भन्ने छ, त्यो कुरामा चाहिँ अब त्यो कुरामा अब्जेक्सन हुन सक्छ। कतिपय ठाउँमा अब मैले पनि आफै एनआरएनको कुराहरू प्रश्न नबुझेर नगरेको हुन सक्छु। र अर्को कुरा आयो संस्थाभित्र पसेर गर्ने क्रममा, त्यो चाहिँ म मान्दिनँ, किनभने as a professional, as a lawyer, किनभने मैले I have to create my own independent identity, किनभने म कुनै संस्थामै पनि आबद्ध भएँ भने संस्थाप्रतिका जिम्मेवारीहरू हुन्छन्, त्यसभित्र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छन्।
हजुर
म एज अ इन्डिभिजुअल जसले सर्भिसेसहरू चार्ज गर्दाखेरि, सर्भिसेसहरू डेलिभर गर्दा पैसा चार्ज गर्छु र मेरो अब्जेक्टिभ पनि छैन अहिले सोसियल सामाजिक सेवामा त्यसरी डाइरेक्टली फुल टाइम जाउँ भन्ने।
हजुर
त्यसकारण म अहिले त्यो संस्थामा जाने पर्सनल लेभलमा रेडी पनि भएको छुइनँ। र सामाजिक सेवालाई मैले कसरी लिएको छु भने मैले आफ्नै पेसाकै थ्रुबाट पनि अगाडि लान सक्छु, किनभने म लयर हो, तर मैले यदि सफिसियन्ट टाइम मैले आफ्नै प्राइभेट सर्भिसेसहरूमा गरेँ भने त्यस पछाडि मैले सामाजिक प्रोबोनो सर्भिसहरू, फ्रीका लिगल सर्भिसेसहरू सर्टेन डेहरूमा राखेर मैले गर्न सक्छु र त्यो हाम्रो कम्पनीले चाँडै पनि प्लान गरिरहेको छ।
हजुर। जस्तै हामी यो गैर आवासीय नेपाली सङ्घकै कुरामा थियौँ, यसको भविष्य र यसको उद्देश्य या फेरि यसको फ्युचर र यसको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ?
यसको फ्युचर चाहिँ यो संस्थाकै हातमा हुन्छ, जुनै पनि संस्थाको फ्युचर आफ्नै हातमा हुन्छ। कुनै न कुनै लेभलको फ्युचर त छ, किनभने यत्रो साह्रो यत्रो मान्छेहरू लाग्नु भएको छ, व्यापारीहरू लाग्नु भएको छ, तर यसले कत्रो सेप र साइज लिन्छ र यसले कुन हाइट लिन्छ भन्ने कुरो चाहिँ अबको नेतृत्वमै भर पर्छ।
हजुर हजुर
इन्टरनेसनल्ली पनि अब के देखेको छ भने यो संस्थामा प्राय लाग्ने सिनियर अब प्रेसिडेन्टहरू व्यापारीहरू मात्रै हुनुहुन्छ, त्यहाँ अब इन्टेलेक्टहरू अब कुनै रिसर्चरहरू आउनुभएको छैन।
हजुर
त्यो मान्छेहरूलाई उपाध्यक्षकै कुरो गर्ने भने उपाध्यक्षकै संस्थाको त्यो पोजिसनमा पनि कोही पनि पुग्नु भएको छैन।
हजुर
त्यसकारण एउटा क्वेसन के छ भने इन्टरनेसनल एनआरएनआइसिसीलाई के यो संस्था व्यापारीको लागि मात्रै हो अथवा व्यापारिक क्लब मात्रै हो, त्यो एउटा च्यालेन्जेस छ। र अर्को भनेको व्यापक लिडरसिप र जुन इन्क्लुजनको कुरा छ, के अस्ट्रेलियामा हामी 5000 मात्रै नेपाली छौँ होइन, $20 $20 भनेर कति दिनसम्म हामीले त्यो मेम्बरसिपको फीको प्राइस छ, यो छ, आइसिसीको नियम छ, नियम त छ, तर के नियमको लागि हो, मान्छेभन्दा माथिको नियम हो कि मान्छेलाई इन्क्लुजन हाम्रो उद्देश्य हो?
हजुर हजुर
त्यसमा लागेर हामीले गऱ्यौँ भने यो संस्थाको साइज सेप बढ्छ, हाइट बढ्छ जस्तो लाग्छ। त्यसकारण ओभरअल स्ट्रक्चरमा जुन आइसिसीको स्ट्रक्चर छ, यहाँ अस्ट्रेलियाको स्ट्रक्चर छ, त्यसमा हेर्नु जरुरी छ। र इच देशमा रहेका जुन एनआरएन एनसिसीहरू हुन्छन् तिनीहरूलाई आफ्नो स्ट्रक्चरमा हेर्न जरुरी छ। इन्क्लुजन चाहिन्छ, मान्छेलाई बढी से बढी मान्छेलाई इन्क्लुड गर्नुपर्छ। र आफ्ना रेगुलर मेन कुरा के हुन्छ भने अहिले पनि एनआरएन भन्ने संस्था धेरै रूपमा भर्चुअल छ, मान्छेहरूको दिमागमा छ, किनभने संस्थाको आफ्नै काहीँ पनि मलाई लाग्छ कि आफ्नो एउटा अफिस छैन, त्यसका साथसाथै फुल टाइम काम गर्ने मान्छेहरू पनि छैनन्। ती कुराहरूतिर हामीले जोड दिनुपर्छ, किनभने संस्था भनेपछि रेगुलर उद्देश्य प्राप्ति गर्नको लागि रेगुलर सेट अफ स्टाफ चाहिन्छ, त्यसमा एडमिन वर्क हुन्छ र त्यसमा रेगुलर मोनिटरिङ गर्ने मान्छे चाहिन्छ। र अहिले लाग्नुभएका मान्छेहरूको जुन एफर्ट छ, जुन त्यो चाहिँ भोलिन्टियर छ, त्यो भोलिन्टियर एफर्ट चाहिँ एकदमै कमेन्डेबल छ, तर त्यो इनफ छैन।
हजुर
एकपल्ट लिइसके पछाडि त्यो संस्थाको रेगुलर प्रोग्रामहरूको लानेको लागि त्यो इनफ छैन। त्यसकारण त्यस्ता स्ट्रक्चरहरूमा सोच्न जरुरत छ र सकेसम्म एनआरएन अस्ट्रेलियाको हैसियतमा चाहिँ कुरामा चाहिँ हामीले तुरुन्त हाम्रो अफिसको जरुरत देखेको छु, किनभने पपुलेसन बढिसक्यो र त्यो अफिसलाई सस्टेन गर्ने कसरी लाने भन्ने एउटा मोडलको विकास गर्न जरुरत छ।
हजुर।
सबैले अब आफ्नो इन्डिभिजुअल ग्रुप खेमालाई त्यागेर संस्थाको एउटा हाइट बढो, त्यसको स्कोप बढो, त्यसको इन्क्लुजन बढो, त्यसमा लाग्ने मेम्बर बढ्यो भने मात्रै संस्थाको मेम्बर बढ्छ र तपाईँले रिटेन गरेको पोस्टको एउटा भ्यालु बढ्छ। त्यसकारण त्यसलाई सोचेर हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। मलाई चाहिँ बढ्छ जस्तो लाग्छ लङ रनमा।
अब चाहिँ म केही विद्यार्थीका कुराहरू पनि गर्न चाहन्छु। अस्ट्रेलियामा विशेष गरी आज हाम्रो समुदायमा भन्ने हो भने अधिकांश सबै विद्यार्थीका रूपमा अस्ट्रेलिया आउने गर्छन्। भर्खर मात्र गभर्मेन्टबाट केही कुराहरू सुन्न आयो, रिसेन्ट भिजा चेन्जेसका कुरा, 457 का कुरा, सिटिजनसिपका कुरा। यो चेन्जेस के हो र यसले कस्तो इम्प्याक्ट पार्छ त्यो कुरा भनिदिनुहोस् न।
अब व्यापक मान्छेहरूले चाहिँ यो फेसबुकहरूमा देखियो, यो एउटा पोलिटिकल प्रचारबारी मात्रै हो।
हजुर
अब हुनसक्छ यो अस्ट्रेलिया भनेको जुन खालको हाम्रो एउटा लिगल सिस्टम छ, यो रेस्पोन्सिबल एन्ड रिप्रेजेन्टेटिभ गभर्मेन्ट भन्ने लिगल सिस्टम छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने पोलिटिसियनले स्टन्टै गरे पनि त्यसको सामान्य जीवनमा इम्प्याक्ट हुन्छ।
हजुर हजुर
र पोलिटिसियनले लिगल टर्म्समा मैले पढ्दाखेरि के पढेको थिएँ भने अल ब्लू आइड किड होइन, जसका निला आँखा छन् बच्चा सम्पूर्ण मारियोस् भनेर डिसिजन गरे पनि त्यो इम्प्लिमेन्ट हुन सक्छ।
हजुर
पछाडि त्यो चेन्जेसलाई पार्लियामेन्टमा लानुपर्ने त हुन्छ। त्यसकारण अहिले आएको जुन 457 को चेन्जेस छ, जुन इम्प्लोइ स्पोन्सर्ड भिसाको चेन्जेस, त्यसमा दुईटा छ।
हजुर
उनीहरूको एउटा त इमिडिएट इम्प्याक्ट हुने जुन डिसिजन मेकिङकै डेबाट अब 18-19बाट सुरु भइसक्यो, र अर्को चाहिँ यो जुलाईबाट सुरु हुने सिस्टममा सुरु हुने र पछाडि लङ रनमा गएर 2018मा पनि सुरु हुने चेन्जेसहरू छ। त्यसले हाम्रो नेपाली आइराख्नु भएको 457मा जाने जुन सेमी स्किल अथवा स्किल्ड साथीहरू क्लाइन्टहरू हुन्छ त्यसलाई इम्प्याक्ट पार्छ नि, त्यसको इम्प्याक्ट छ।
हजुर
तर त्यो भन्दैमा त्यसको कम्प्लिटली सकिएको पनि होइन। त्यहाँ चाहिँ पहिलाको जुन सिएसओएल थियो, कन्सोलिडेटेड स्किल अकुपेसन लिस्ट, त्यसलाई सर्ट टर्म र medium to long term भनेर निकालेको छ। सर्टेन जुन कुक थियो अब त्यो लङ टर्ममा छैन, सर्ट टर्ममा छ। तर फेरि कुकहरूले लङ टर्ममा जान सेफ अकुपेसन चुज गर्न सक्नुहुन्छ। त्यसकारण यो एकदम हराएको होइन। म एज अ एजेन्ट अथवा लिगल प्र्याक्टिसनर हेर्दा चाहिँ एकदमै खुसी छु, किनभने हाम्रो लागि काम बढ्यो होइन, काम बढ्यो, काम गर्ने स्कोपहरू बढे, नयाँ च्यालेन्जेसहरू आए। तर अलिकति अमेरिका हामीले के बुझ्नुपर्छ भने अस्ट्रेलिया इमिग्रेसन सिस्टम चाहिँ एकदमै हाई डिमान्डमा भएको हुनाले सप्लाई कम हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने त हो। र अब स्पेसल्ली यो चाहिँ एब्युज थियो, यो 457 को यो एब्युज चाहिँ यो सिस्टम इम्प्लिमेन्ट सँगसँगै अलिकति रोकिन्छ, किनभने 2017 को इन्डतिर चाहिँ ट्याक्स फाइल नम्बरको डाटा म्याचिङहरू सुरु हुन्छ। र इन टर्म्स अफ सिटिजनसिप एक्टको कुरा चाहिँ पार्लियामेन्टमा लानुपर्ने हुन्छ। यो पार्लियामेन्टमा गइसकेको छैन, 2017 को इन्डमा पार्लियामेन्टमा जान्छ। त्यसमा चाहिँ दुई तिनवटा मेजर चेन्जेसहरू ल्याउन आँटेको छ उनीहरूले। एउटा अहिले रेसिडेन्सी अस्ट्रेलियामा पिआर पाइसकेपछि बस्नुपर्ने रिक्वायरमेन्ट सिर्फ 1 वर्षको छ, अबको रेसिडेन्सी रिक्वायरमेन्ट 4 वर्षको हुनेछ। र त्यस पछाडि इङ्ग्लिस ल्याङ्ग्वेजको उनीहरूले आइएल्ट्स लेभलको 6 भन्ने छ। लगभग लगभग सिटिजनसिपको टेस्ट पनि पहिलाको हामीले आउँदाखेरिको पिआर जस्तो उनीहरूले बनाउन आँटेको छ। तर यो अहिले र इमिडिएट चेन्जेसहरू पनि उहाँले इम्प्लिमेन्ट गर्छु भन्नुभएको छ र त्यो अहिलेको अवस्थामा अनक्लियर छ। तर के कुरा बुझ्नुपर्ने भने यो पार्लियामेन्टमा जाने मात्रै हो 2017मा, र पार्लियामेन्टमा अहिलेको गभर्मेन्टको त छ, त्यस कारण सँगसँगै अर्को गभर्मेन्ट पनि छ, गभर्मेन्ट चेन्जेसहरू छन् र सोचेको जस्तै इम्प्लिमेन्ट गर्यो भने त राम्रो। गभर्मेन्टले चाहिँ मेन अर्को एउटा मेन कुरा चाहिँ क्रिमिनल चार्जेसहरूलाई जुन फिमेल रिलेटेड भोइलेन्सहरू छ र अरू अरू अहिले जुन क्रिमिनल कुराहरू आइरहेको छ इन्टरनेसनल माइग्रेसनको कारणले, त्यस्ता कुराहरूलाई पनि क्रिमिनल लिस्टहरूमा राखेको छ, जुन चाहिँ अस्ट्रेलियाको एज अ नेसन अथवा एज अ सेफ्टीको कुराले इम्पोर्टेन्ट पनि छ।
हजुर
र ती कुराहरू सर्टेन कुराहरू लागू होला नि, सर्टेन कुराहरूमा फिडब्याक रेकमेन्डेसन हेरेपछि तल पनि जालान् स्ट्यान्डर्डहरू र त्यसकारण आत्तिनुपर्ने कुराहरू केही छैन। त्यो रिक्वायरमेन्टहरू चेन्ज
जस्तै कतिले चाहिँ यो पोलिटिकल स्टन्ट पनि हो भन्ने गर्छन्, कतिले पिटिसन पनि दायर गरिरहेका छन्, कतिले प्र्याक्टिकल हुँदैन भन्छन्। सम्भव होला जति कुराहरू अहिले बाहिर आए सबै कुरा इम्प्लिमेन्ट हुनको लागि?
इम्प्लिमेन्ट त हुन्छ कुनै न कुनै लेभलमा, तर त्यहाँ अब पिटिसनहरू दिँदा पिटिसनको अब एमाउन्ट अथवा त्यहाँनिर मान्छेहरूले विभिन्न एजेन्सिसहरूबाट फिडब्याक लिन्छ, किनभने यो इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिले अथवा डिसिजन ल्याउनुभन्दा पहिले पनि सर्टेन लेभलको स्टडी त अस्ट्रेलियन गभर्मेन्टले गरिसकेको छ।
हजुर हजुर
अस्ट्रेलियाभित्रका इन्टेलिजेन्स एजेन्सी अथवा इन्फर्मेसन दिने बोर्डहरू जुन कमिटीहरू छन् त्यसको इन्फर्मेसनहरू त लिइसकेको छ।
हजुर
त्यसबाट अब एज अ प्रोफेसनहरूको बाहिर माइग्रेसनमा प्र्याक्टिस गर्नेहरूको मान्छेको अरू अर्गनाइजेसनहरूको अथवा अरू जुन यस्ता कुराहरूमा एक्टिभिस्ट छन् उहाँहरूको कुरा रिपोर्टहरू हेरेर नै आउने हो यो लेजिस्लेसन। अर्को पार्टी, अर्को अब जुन मेजर पार्टी छ जुन गभर्मेन्टको के अरे प्रमुख प्रतिस्पर्धी, त्यसको पनि रेस्पोन्स हेरिन्छ र त्यसकारण यो कुराहरू सर्टेन लेभलमा त आउँछ।
हजुर। जस्तै कतिले चाहिँ यो इम्प्लिमेन्टेसनले कतिले विद्यार्थीलाई खासै प्रभाव पर्दैन पनि भनिरहेका हुन्छन्, कतिले विद्यार्थीसँग सन्दर्भित नभएको कुरा पनि जिकिर गरिरहेका हुन्छन्, कतिले चाहिँ यसले धेरै नै प्रभाव पार्छ भनिरहेका हुन्छन्। यो चेन्जेसहरूले अस्ट्रेलिया आउन चाहने विद्यार्थीहरू र यहीँ रहेका विद्यार्थीहरूलाई के कस्तो इम्प्याक्ट पार्छ, प्रभावहरू चाहिँ कस्तो पार्न सक्छ?
विद्यार्थीहरूलाई त केही प्रभाव पर्दैन खास। विद्यार्थी भिसाको अब अब्जेक्टिभ त ल्याएर इन्टरनेसनल स्टुडेन्टलाई एउटा प्रोपर एजुकेसन दिएर त्यसलाई ग्रेजुएट स्किल भिसामा लग्ने एउटा मौका दिने हो र त्यसकारण विद्यार्थी आउने नम्बर त इन्फ्लुएन्स त बढ्छ र आइसके पछाडि माइग्रेसन कसरी गर्ने, मैले रेसिडेन्सी कसरी लिने कुरा भन्ने कुरामा चाहिँ नयाँ आएका पाथवेहरूलाई नै चुज गर्नुपर्ने हुन्छ।
हजुर
अब लेट्स चाहिँ अहिले आएको विद्यार्थी कुनै भिसा लागेको विद्यार्थीले अब पुरानो 457 को नियमले चल्दैन, उहाँलाई नयाँ 457 को लिस्ट, नयाँ सिस्टम, त्यसले इम्प्याक्ट पार्छ।
हजुर।
त्यसकारण उहाँ सिटिजनसिपका कुराहरू पनि भोलि पछि पिआर भइसकेको अहिले विद्यार्थीले पनि सिटिजनसिप लिन हामीलाई जस्तो 3-4 वर्ष 5 वर्षमा सजिलो हुँदैन, किनभने रेसिडेन्सी टेस्टै 4 वर्ष भएपछि उहाँहरूलाई अझै बढी टाइम लाग्ने हुन्छ। त्यसकारण अब अस्ट्रेलियाको सिटिजनसिप माइग्रेसन चाहिँ अलिकति टफ भएको यो इन्डिकेसन पनि हो। तर एज ए स्टुडेन्ट आउँदा पढ्न अथवा त्यसलाई सक्सेस गर्न त्यसलाई केही इम्प्याक्ट पर्दैन। त्यसकारण मेरो सल्लाह चाहिँ के छ भने मान्छेले के हुन्छ भने प्राय आउने विद्यार्थीले यो सब्जेक्टमा पिआर छ, यो सब्जेक्टमा छैन भनेर पिआरलाई आउटकमको रूपमा बनाउनुहुन्छ अथवा मैले चाहिँ के सजेसन दिन्छु भने उहाँहरूले चाहिँ यो एजुकेसनलाई, पढाइलाई, माइग्रेसनलाई प्रोसेसको रूपमा लिनुभयो र त्यसलाई लामो कुरालाई बढी नसोचिकन त्यसमा फोकस गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्नु भने पिआर, माइग्रेसन अथवा यो इम्प्लोइ स्पोन्सर्ड भिसाहरू तपाईँसँग स्किल आउँदै जाँदा आफै आउँदै जान्छन् र इनफ्याक्ट त्यस्ता अपर्च्युनिटीले तपाईँलाई आफै नक गर्छन्। त्यसकारण तपाईँले आफ्नो स्किल अपलिफ्टमेन्ट, आफ्नो इङ्ग्लिस बनाउन, इङ्ग्लिस is very important, किनभने अलमोस्ट जेनरल स्किल माइग्रेसनमा पनि 8 नल्याइकन 8 इच ब्यान्ड अथवा पिटीमा त्यही इक्विभेलेन्ट नभइकन हुँदैन। त्यसकारण अब आउने विद्यार्थीहरूले चाहिँ अस्ट्रेलियामा के भन्नु पर्यो भने म इजिली आउँछु, पढ्छु, पिआर लिन्छु, पैसा खर्च गर्छु, 50,000 दिन्छु, 4-5% ल्याउँछु, त्यो चाहिँ अलिकति असम्भव हुन्छ, किनभने अब ट्याक्स म्याचिङहरूका कुराहरू आउँदैछन्। त्यसकारण मेरो आउने चाहिँ म आउँछु, तर मेरो एफर्ट चाहिँ म आफ्नो स्किल अपलिफ्टमेन्ट अब सिक्नको लागि, मेरो इङ्ग्लिसहरू बनाउनको लागि अथवा आफ्नो केरियर बनाउन लाग्छु भन्नु। त्यसका साथसाथै त्यसरी सोच्नुभयो भने त्यो पिआर माइग्रेसन भनेको आउटकमको रूपमा हो, त्यो सोलर लेटर सबैलाई आउँछ जस्तो लाग्छ मलाई।
तपाईँ आफै पनि एउटा व्यापारी पनि हुनुहुन्छ, त्यही भएर मैले यो अपडेटमा गएर एउटा प्रश्न सोध्न चाहेँ। अस्ट्रेलियामा चाहिँ नेपाली व्यापारीहरूको अवस्था चाहिँ कस्तो छ अहिलेको क्रममा?
धेरै युवाहरू पनि अहिले रिसेन्टली आएर पस्नुभएको छ आफ्नो व्यापारमा र हामीले देखेको अथवा प्रचार भएको लेभलभन्दा अलिकति बढी स्कोपमा पनि व्यापारहरू भएका छन् र धेरै व्यापारीहरूको राम्रो छ।
हजुर हजुर
अब हामीले देखेकै सुनेकै नामहरूले पनि राम्रो गर्नुभएको छ। तर अब राम्रो भन्नाले कतिको व्यापारहरू अब सस्टेनेबल छैन, लङ रनमा सस्टेनेबल छैन। हाम्रै माइग्रेसनमै पनि हेर्नु भने 60-50वटा भन्दा बढी फर्म्सहरू सिडनीमै छन्, त्यसको कतिजना सस्टेनेबल हुनुहुन्छ त्यसमा भर पर्छ र त्यही पेसामा पनि राम्रो, धेरै राम्रो गर्ने हुनुहुन्छ।
हजुर।
र अब अर्को कुरो के छ भने त्यसको मतलब भन्दैमा हाम्रो सम्पूर्ण धेरै राम्रो छ भन्ने पनि होइन, किनभने कर्पोरेट कल्चर अझै पनि नेपालीहरू हाम्रो सङ्घ संस्थामा बसिसकेको छैन र अझै मिलेर गर्न सक्ने जुन व्यापारीहरू मिलेर बिग प्रोजेक्टहरू ल्याउन सकिने अथवा इन्स्टिट्युसनहरू इस्टाब्लिस गर्ने त्यस्तो कल्चरहरू छैन। अझै पनि हामी धेरैले मेरो कम्पनी छ भन्छौँ, तर पनि फङ्सन चाहिँ एज अ सोल ट्रेडरकै रूपमा भइरहेको छ। त्यसमा व्यापारीहरूको अवस्था अहिले के छ भने अब माइनर ग्रोथ भइरहेको छ होइन, उहाँहरूले अब च्यालेन्जेस ग्रोथ पछाडि पनि च्यालेन्जेसहरू झेलिराखेकै छौँ हामीले, तर त्यसले टाइम अन्तर्गत सिकाउँदै जान्छ।
हजुर हजुर
र अर्को कुरो के हुन्छ भने नेपाली व्यापारीहरूले अझै बढी हामीले इन टर्म्स अफ लगानी, अरू कुराहरू, स्किल कुराहरूमा चाहिँ नेपाली बिचमै भएका नेपालका फर्म्सहरू छन्, जुन कर्पोरेसनहरू छन् जसले एउटा सर्टेन हाइटहरू ब्याङ्किङ सेक्टरहरू अथवा जुन एजुकेसनका सेक्टरहरू र अरू अन्य कर्पोरेसनहरूले एउटा सर्टेन लेभलका स्किलहरू सेटहरू बनाइसकेका छन् र तिनीहरूको सहयोग अथवा तिनीहरूका ब्रान्डिङ अथवा तिनीहरूका अरू कुरा ल्यायो अथवा इन्भेस्टमेन्टहरू ल्यायो भने नेपालीहरूको व्यापार अझै बढ्न जान्छ।
हजुर।
किनभने मैले यो कुरामा विचार गरेको चाहिँ नेपालीहरूमा हार्डवर्क गर्न सक्ने र त्यसलाई लगानी गर्न जोखिम लिन सक्ने जुन व्यापारमा इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ कमी छैन, तर अझै पनि कर्पोरेट कल्चर इस्टाब्लिस हुन हामी बिचमै आवश्यक छ।
तपाईँको सामाजिक सञ्जालबाट अर्को थाहा पाइएको कुरा, तपाईँ नेपाली फिल्म पनि बनाउँदै हुनुहुन्छ अरे, कस्तो फिल्म र तपाईँको त्यहाँ भूमिका कस्तो हुन्छ?
यो चाहिँ मैले अब as a producer, executive producer गर्थेँ, किनभने पहिला मैले गर्ने सिनेमाहरू डिस्ट्रिब्युटर अथवा साइलेन्ट पैसा लगाउने मात्रै कुरा हुन्थ्यो।
हजुर
अब यसमा अहिले धेरै वर्ष मुम्बईमा एक्टिङ सिकेर अथवा ड्रामामा लाग्नुभएको विशारद बस्नेत भन्ने अहिले नेपाल जो एभरेस्ट फिल्म एकाडेमीमा एक्टिङको हेड टिचर हुनुहुन्छ, उहाँले डिरेक्सन गर्ने हो।
हजुर।
यो चाहिँ कम्प्लिट अब कमेडी बेस्ड सिनेमा हुनेछ। तर अब नयाँ के लानेछौँ भन्दाखेरि हामीले अब उहाँ विशारदजी बलिउडमा बसेर इन्डियामा थुप्रो लामो समय काम गर्नुभएको हुनाले हामीले केही न केही सिनेमामा नयाँ लानेछौँ, इन टर्म्स अफ कन्टेन्टका रूपमा पनि नयाँ कुराहरू लानेछौँ र इन टर्म्स अफ के अरे प्रेजेन्टेसन पनि नयाँ कुराहरू लानेछौँ। यो टोटल कम्प्लिट कमेडी मुभी हुनेछ र अहिले हामी स्क्रिप्टिङ र सिनेमाको सङ्ग्सहरू प्रिपरेसन गरिरहेका छौँ र जुन को इन्ड अफ जुन अथवा मिड अफ जुनमा सुटिङ फ्लोरमा जाने तयारीमा छौँ।
हामी अब कुराकानीको अन्तिम अन्तिम क्रममा छौँ। अन्तिममा म यो हामी अहिले प्रत्यक्ष प्रसारणमा पनि छौँ। आदरणीय दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक। कार्यक्रम नेपाल टक लोकला टिभीमा आज यस बिहानको समय बिहानी प्रहरमा तपाईँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने म केही प्रश्नलाई पनि कार्यक्रममा समावेश गर्न चाहेँ। डाक्टर भरतराज पौडेलले सोध्नु भएको छ, खिलेन्द्रजी, why did you choose to involve in movie distribution industry? Does your professional attribution correlated to one of you are involved in भनेर सोध्नु भएको छ।
म मुभी इन्डस्ट्रीमा लाग्नुको कारण चाहिँ म चाहिँ के लाग्छ भने सर्टेन इन्डस्ट्रीमा लागेपछि क्रिएटिभ काम गर्ने स्कोप हुनुपर्दछ र लिगल सेक्टरमा पनि धेरै क्रिएटिभ कामहरू गर्ने छन् र हामीले क्रिएटिभ काम पनि गरिरहेका हुन्छौँ।
हजुर
लिगल विदिन लिगल सेक्टरहरूमा पनि हामीले त्यहाँ ड्राफ्टिङका कुराहरूमा, क्लाइन्टका रेस्पोन्स र एप्रोचको कुरामा एकदमै क्रिएटिभ कामहरू हुन्छन्।
हजुर हजुर
त्यसकारण ती भएका ट्रान्सफरेबल स्किलहरू मैले सिनेमामा लान सक्छु। र सिनेमा चाहिँ के हो भने किन लिएको छु भने मैले सिनेमामा इन्डस्ट्रीमा मान्छेहरू लाग्नु भएको छ र म लाग्दा इन्टरनेसनल डिस्ट्रिब्युसनमा अथवा प्रोडक्सनमै म लाग्दाखेरि चाहिँ सिनेमाले सर्टेन स्टेबिलिटी पाउँछ in terms of distribution, international distribution अथवा एक्जिबिसनमा भनेर लागेको छु र त्यो प्रोफेसनल एट्रिब्युट्सहरू ट्रान्सफर हुन्छ।
हजुर
त्यस कारण अर्को त कुरो मेरो आफ्नै इन्ट्रेस्टको पनि कुरा हो, जुन अब सिनेमा भनेको अब एकदमै ग्ल्यामर इन्डस्ट्री हो र त्यसमा च्यालेन्जहरू पनि आफ्नै छन् र त्यो मलाई पहिलेदेखि मनपर्ने हुनाले पनि म जान चाहन्छु।
हजुर।
त्यो मेरो आफ्नै पर्सनल इन्ट्रेस्टको पनि कुरा हो।
अब भने निकै अन्तिम क्रममा तपाईँको फ्युचर प्लान र एम्बिसनलाई पनि हामी जोड्न चाह्यौँ। अहिले 10 वर्षको समयसम्म यहाँ पुग्नु भयो भने तपाईँको फ्युचर प्लान र एम्बिसन चाहिँ के हो?
मेरो फ्युचर प्लान चाहिँ अब सिधै छ। मैले अब ल प्र्याक्टिस गरि नै रहेको छु। म त्यो प्र्याक्टिसलाई as a principal solicitor अझ एक्सपान्ड गर्न चाहन्छु। मेरो अन्डरमा अबको 2-4 वर्षमा सबै सेक्टरमा काम गर्ने क्रिमिनल, कन्भेन्सिङ, फ्यामिली र यसका पनि कम्प्लेक्स लेभलका काम गर्न सक्ने सोलिसिटर मेरो अन्डरमा हुन् भन्ने त्यो मेरो एउटा इमिडिएट प्लान हो। अब इन टर्म्स अफ मुभीका क्रममा म मेरो मुभी मेकिङ सकाएर बक्स अफिसमा ठुलो पैसा कमाओस् भन्ने चाहन्छु अथवा युट्युबमा भ्युजहरू ज्यादा हुन् भन्ने चाहन्छु सिनेमाको क्रममा र माइग्रेसनको बिजनेसहरू पनि एक्सपान्ड गर्न लागेको छु। अब मैले खास फुल टाइम बिजनेसमा छिरेको चाहिँ मैले आफूले कन्सिडर गर्दाखेरि 2015मा जब 16मा मैले जब मेरो आफ्नो लको एजुकेसन सकाएर लाइसेन्स निकालेँ त्यस पछाडि मात्रै म फुल टाइममा छु र लङ रनमा मैले एचिभ गरेको यो साल यो वर्षमा धेरै पढ्दाखेरि मैले एकाडेमिक ब्रिलियन्स पनि हुन्, जुन प्रकारले मैले एउटा एकाडेमिक लेभलको अन्डरस्ट्यान्डिङ भेटाएको छु।
हजुर
म एजुकेसन सेक्टरमा छिर्नै पर्छ, तर म के कन्सिडर गर्छु भने म सायद अस्ट्रेलियामा भन्दा पनि नेपालमा सुइटेबल हुन्छु एजुकेसन सेक्टरमा, किनभने धेरै कुराहरू हामीले यहाँका कुराहरूलाई ट्रान्सफर गर्न सक्छौँ। र म लङ रनमा चाहिँ यही हो, एजुकेसन सेक्टरमा लगानी गर्ने, त्यसमै काम गर्ने र लिगल प्र्याक्टिस र अहिले छोडिरहेका बिजनेसहरू कुनैलाई पनि छोड्न चाहन्न, म सबैलाई उत्तिकै माया गर्न चाहन्छु र त्यसलाई एउटा टेक्नोलोजिकल्ली टिम वाइज टिम बिल्डअपमा लागेको छु। डिएम लिगलको एकदमै राम्रो टिम भएको छ, 4 जना 5 जनाभन्दा माथि सोलिसिटर कन्भेन्सरहरू काम गर्नुहुन्छ। इपी माइग्रेसनको टिमलाई अझै बढाउन चाहन्छु, हर टिमलाई म बढाउन चाहन्छु र त्यसका साथसाथै सिनेमामा पनि काम गर्ने टिम युनिटहरूलाई थप्न चाहन्छु। काम गरि नै राखेको छु, डिस्ट्रिब्युसनका कामहरू पनि छोड्न चाहन्न। त्यसकारण सबै भएका अहिले पाएका उपलब्धिहरूलाई यत्तिकै बढाउँदै नयाँ चिजहरूलाई थप्न चाहन्छु।
यथाशत राख्दै यसलाई अझ तपाईँ बढाउन चाहनुहुन्छ। निकै अन्तिम क्रममा अब तपाईँको आफ्नै कुरा मैले प्रत्यक्ष रूपमा हेरेर प्रश्न राख्नु भएको प्रश्न पनि हामीले समावेश गऱ्यौँ र हाम्रो प्रश्न पनि राख्यौँ। अब कार्यक्रमको निकै अन्तिम क्रममा छौँ। अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका समादरणीय सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब भर्खरै भर्खरै बिजनेसमा छिरेको छु होइन, अब यहाँबाट जतिले हेर्नुभयो मलाई क्लाइन्ट दिनु होला, त्यो पनि एउटा प्लेटफर्म हो मैले टेलिभिजनमा आउने। हाम्रो डिएम लिगलले कन्भेन्सिङ, फ्यामिली, क्रिमिनल यस्ता लहरू पनि गर्छ, त्यसमा आएर एकपल्ट हजुरले इनिसियल स्क्रिनिङ गर्नुहोला कस्तो काम गर्छौँ। त्यसका साथसाथै एनआरएनहरूको जुन अब नयाँ इलेक्सन भइरहेको छ उहाँलाई पनि बधाई छ, हाम्रो सपोर्ट रहनेछ। एज अ लयर हजुरहरूले सपोर्ट माग्नुहोला, स्ट्रक्चरल चेन्जेस अथवा विधानका कुराहरू केही इस्युजहरू हामीले जानेको छन् अथवा कुनै लिगल एक्सपर्ट चाहिन्छ, किनभने हामीसँग त एनिवे अरू कलिगहरू सिनियर सोलिसिटर लयरहरू पनि हुन्छन्।
हजुर,
र त्यसकारण अरू स्टुडेन्ट भाइ बहिनीहरूलाई के भन्छु भने हजुरले यो आउटकम अथवा जुन भिसाको चेन्जेस, सिटिजनसिपको चेन्जेसहरू त्यो त सुन्ने सोच्ने, तर त्यसलाई नै अब सक्यो जिन्दगी सक्यो भनेर नगर्ने। अहिले जिन्दगी भनेको तपाईँहरूको विद्यार्थी भएर आउनुभएको छ, विद्यार्थी रहनुहोस्। विद्यार्थी भनेको पढ्ने, हाँस्ने, खेल्ने, यसका बाध्यताहरू छन्, कामहरू गर्नुपर्ने, त्यो कामहरूलाई म्यानेज गरेर विद्यार्थी नै रहेर त्यसलाई सर्टेन एउटा सेमेस्टर पास गर्ने, दोस्रो सेमेस्टर पास गर्ने र कुराहरू लास्टमा गएपछि तपाईँहरू जब जब त्यसको नजिक हुनुहुन्छ तपाईँको डिग्रीको अति कुराहरूको, तपाईँहरूले ती कुराहरूलाई अझै क्लियर रूपमा देख्दै जानुहुन्छ। यी कुराहरू सम्पूर्ण कुराहरू चेन्ज हुन्छन् र त्यही हो जिन्दगीमा अगाडि बढ्नको लागि चाहिँ अब लङ टर्म गोल भएपछि हामीले सर्ट टर्ममा काम पनि गर्न सिक्नुपर्छ। त्यही हो, हार्डवर्क गर्नु पर्यो।
तपाईँको समय, विचार अनि आजको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
उहाँ हुनुहुन्छ अधिवक्ता खिरिन्द्रराज तिमिल्सिना। उहाँसँग अस्ट्रेलियाको कानुनका कुराहरू, अहिले भएका रिसेन्ट परिवर्तनहरू 457 र सिटिजन सम्बन्धी र साथसाथै गैर आवासीय नेपाली संघको अब आउन लागेको चुनाव र यसको नेतृत्व भविष्यका विषयका कुराहरू र सामुदायिक रूपमा र उहाँ चलचित्र वितरकको रूपमा स्थापित हुँदाहुँदै अहिले उहाँ निर्माता पनि हुन लाग्नु भएको छ नयाँ चलचित्रको लगायतका विषयवस्तुहरू समावेश गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको यो प्रभातकालीन माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा हामी लिएर आउन सकौं। आजको कार्यक्रमबाट लोकला टिभी समस्त युनिट, कार्यक्रम प्रस्तोता म मदन कोइराला लगायत तपाईँ सबैलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभ दिन।
Great ideas.
Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, solicitors and conveyancers. सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य, Education and Migration Corner, Sydney. Your career, our responsibility.